आदरणीय दर्शकवृन्द नमस्कार। स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी आन्दोलनपछि मूलधारका राजनीतिक दलहरू किनाराकृत भएको अवस्था छ। वर्षौंदेखि राज्य सञ्चालन गरिरहेका राजनीतिक दलले जनतालाई सन्तुष्ट दिन नसकेको अवस्थाले मुलुकलाई यहाँ पुर्याएको घटनाबाट अब मुलुक चाहिँ उठेर कसरी अगाडि बढ्छ भन्ने प्रश्न अहिले ज्वलन्त र पेचिलो बनिरहेको छ। आज मैले काङ्ग्रेसका नेता उमेशजङ रायमाझीसँग नेपाली काङ्ग्रेस र यो स्वयं मुलुक चाहिँ अब कसरी उठेर अगाडि बढ्ला भन्ने जिज्ञासा राख्न गइरहेको छु। स्वागत छ यहाँलाई। कति वर्षको राजनीति गर्नुभएको?
13 वर्षमा पहिलोचोटि एरेस्ट भएको। तपाईँ खोटाङको है, 42 सालमा खोटाङमा गिरफ्तार भएको थियो।
हजुर, 42 सालमा।
भनेपछि लगभग 16 वर्षमा खोटाङमा एरेस्ट भएको थियो। एसएलसी भर्खर दिएको थियो।
भनेपछि तपाईँ 40 वर्षभन्दा बढी भयो तपाईँ राजनीति होइन।
हुन थाल्यो होला।
अहिले आफै ज्यान जोगाएर हिँड्नुपर्ने स्थितिमा पुग्नुभयो नि त होइन? काङ्ग्रेसहरू एमालेहरूलाई त अवस्था त्यो छ नि त।
प्रतिकूल स्थिति छ, त्यो कुरालाई सहज र स्वाभाविक मान्नुपर्छ।
के गर्नुभएको छ त 40 वर्षमा? केही पनि गर्नुभएको छ नि त।
नगरेको भन्ने पनि छैन,
गलत बाटो हिँड्ने भन्ने लागेन?
गलतहरू भएका पनि छन्। दुईटा कुरा भएको छ, दुईटा तिनवटा कुरा भएको छ हजुर। एउटा केही गलत पनि भएको छ हजुरले भने जस्तो। एउटा के भएको छ भने हामीले गर्नुपर्ने काम नगरेको पनि छ र केही गर्न नसकेको पनि छ। र राजनीतिमा चाहिँ समाजशास्त्रमा चाहिँ के हो भने कानुन र हामीमा फरक के छ भने कानुनमा नगर्नुपर्ने काम गर्यो भने अपराध हुन्छ, समाज विकास क्रममा चाहिँ गर्नुपर्ने काम गरेन भने पनि अपराध हुन्छ। किसानले खेत रोपेन भने, विद्यार्थीले पढेन भने, मास्टरले पढाएन भने, सञ्चारकर्मीले यो कर्म गरेन भने त्यो पनि अपराध
तपाईँ अहिले युवाहरूले जेनजी आन्दोलन गरे र तपाईँहरू किनाराकृत हुनुभयो नि त होइन? यो सत्य कुरा हो।
होइन। उहाँ
मैले अहिले कुरा गरिरहेको छु तपाईँ किनाराकृतमा हुनुहुन्छ क्या तपाईँहरू, स्वीकार्नु न।
ठिकै छ, ठिकै छ, तपाईँले भनेको ठिक हो।
एक जमाना थियो उमेशजङ रायमाझीले भाषण गर्छ भन्दा काठमाडौँ तताउनुहुन्थ्यो नि त तपाईँहरू,
हामी यहाँ
कब्जै गर्नुभएको थियो नि त त्यो दिन।
राम्रैसँग राम्रै काम गर्थ्यौँ हामी।
तपाईँहरू भयो भने सत्ताधारीहरूको मुटु थरर काम थियो।
काम थियो नै होला, अब काम थियो भनौँ, जे हुन्थ्यो उनीहरू जे होस् हामीलाई सुन्थे।
तर आज त तपाईँहरू नै बर्बादको जीवनयापन गर्नुभएको छ त तपाईँहरूले।
यसरी बुझ्नु पर्ला न, यसरी बुझ्नु पर्ला, यसो गर्नु पर्ला।
मुलुकलाई त गन्तव्य त दिनु भएन।
यसलाई यसरी व्यक्तिगत रूपमा बुझ्नुभन्दा पनि एउटा समयको माग पनि हो, परिवर्तन समयको माग हो र परिवर्तनलाई सहज रूपमा तपाईँले स्वीकार्नुभयो भने त्यसले सहज ल्यान्डिङ गर्छ। अलिकति त्यसलाई अस्वीकार र असहज मान्नुभयो भने त्यसले विद्रोह, बगावत, क्रान्तिको रूपहरू लिन्छ।
मैले तपाईँलाई जोड्न खोजेको कुरा, तपाईँहरू जस्ता थुप्रैले 40 वर्ष, 60 वर्ष, 70 वर्ष सङ्घर्ष गर्नुभएको छ नि त होइन? त्यो सङ्घर्ष चाहिँ खास कामयाबी भएन नि त।
होइन, कामयाब नै त्यस्तो भएन,
मैले भन्न खोजेको क्या, तपाईँले बगाएको रगत पसिनाको मूल्य
त्यसरी बुझ्नु भएन, त्यसरी बुझ्नु भएन। कामयाबी भयो, कामयाबी भएरै यहाँ आइपुग्यौँ हामी।
खै भएको भए कसरी सिंहदरबार डढ्यो त?
त्यो गलत भयो, त्यो गलत भयो,
तपाईँलाई डराउन नसकेको सिंहदरबार त डढ्यो, नडराएको सिंहदरबार त डढ्यो, संसद डढ्यो तपाईँले ल्याएको होइन?
त्यो गलत भयो, त्यो पनि गलत भयो।
संविधान च्यातिएर धुजा धुजा भयो। अहिले प्रधानमन्त्री कुन धाराबाट प्रधानमन्त्री भएको मलाई भन्नु न त। धारा त उल्लेख छैन।
संविधान नै, संविधान चाहिँ हेर्नुहोस्, मुलुकको विकास क्रममा के छ भने आन्दोलन, विद्रोह, बगावत, क्रान्तिहरूले ठुलो योगदान गर्दछ र हामीले 7 सालको
20,000 भन्दा बढीको शहादत प्राप्त पछि आएको संविधान हो त्यो।
त्यही मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, यो संविधान चाहिँ अहिले जो संविधान हामीसँग छ त्यो चाहिँ चिया पसलमा कागजको खोलमा याक चुरोटको खोलमा लेखेको संविधान होइन। यो ठुलो प्रयत्न
97 सालमा गङ्गालाल दशरथ चन्दहरू, धर्मभक्त शुक्र शास्त्रीहरू सहित जोड्दै ल्याउनु पर्छ नि।
मेहनतहरूले सहित भएबाट
त्योभन्दा अगाडि लखन थापा पनि जोड्नु पर्ने छ,
त्योभन्दा लखन थापा जोड्नु पर्ला, त्योभन्दा अज्ञातहरू होलान् अरू पनि प्रयत्नहरू भए त्योभन्दा अगाडि जोड्नु पर्ला होइन।
मकै पर्व कृष्णलाल अधिकारीलाई जोड्नु पर्ला होइन?
त्यस कारण यसलाई के हो भने यो सबै कुरा जोडेर बुझ्नुपर्छ। त्यसैले हामीले अहिले यसरी बुझौँ कि मुलुकको विकासका क्रममा घटनाहरू परिवर्तनहरू हुन्छन् र त्यस क्रममा आन्दोलनहरू पनि हुन्छ, क्रान्ति पनि हुन्छ। र जस्तै हामीले 7 सालको क्रान्ति गऱ्यौँ, हामीले 46 गऱ्यौँ, 62 63 नै गऱ्यौँ, त्यसमा पञ्चायत फ्याल्ने चाहिँ संविधानमा कुनै व्यवस्था थिएन। पञ्चायती व्यवस्था फ्यालिने त्यो संविधानमा कुनै व्यवस्था थिएन, फ्यालियो। र अहिलेको संविधान पनि फ्यालियो भनेर बुझ्यो भने अलिक बढी हुन्छ। अहिले वाडा कार्यालय छ हामीसँग प्रदेश सरकार छ, नगर स्थानीय सरकार छ, राष्ट्रिय सभा छ, त्यस पछाडि संविधानले व्यवस्था गरेका सबै अङ्गहरू क्रियाशील छन्।
संसद भङ्ग भए पनि सभामुखज्यू हुनुहुन्छ।
एउटा संसद भङ्ग भएको छ र पार्लियामेन्ट्री सिस्टममा के हो भने मध्यावधिहरू हुने गर्छ। त्यो लन्डनमा पनि हुन्छ, त्यो भारतमा पनि हुन्छ, आवश्यकता परेमा
यो परिवर्तन पछिको चुनाव होइन, मध्यावधि हो। अब हुन लागेको फागुन 21
होइन, लगभग यही संविधानभित्र बसेर हुने एउटा चुनाव हो यो,
भइरहेको संसद विघटन गरेर
भइराखेको संसद विघटन गरेर हुने चुनाव हो र त्यही संविधानले व्यवस्था गरे अनुसार निर्वाचित संसद बन्छ र त्यसले नै संविधानका केही कुराहरू संशोधन गर्नुपर्ने जो आन्दोलनले उठाएका मुद्दा पनि छन् र हामी आफै पनि त्यसको बारेमा सहमत थियौँ कि संविधान चाहिँ समयअनुसार परिवर्तित हुँदै जानुपर्छ, परिष्कृत हुनुपर्छ,
त्यो त संशोधन त काङ्ग्रेस एमालेको तपाईँहरूको गठबन्धन थियो, यसैले गर्छु पनि भनेकै थियो नि त।
एजेन्डामै थियो भनेकै थियो र त्यही हो।
भलै उसले किन एजेन्डा फलो गरेको थियो।
त्यसैले अब यसलाई धेरै एकदमै खतमै भयो, माछा कस्तो भन्दाखेरि समुद्रभन्दा ठुलो भनेर व्याख्या गर्नु पनि हुँदैन। एउटा स्वाभाविक रूपमा युवा विद्यार्थीहरूले चाहिँ केही कुराहरू उठाए, सुशासनको कुरा उठाए, भ्रष्टाचार नगर भन्ने कुराहरू उठाए र मिडियामाथिको प्रतिबन्ध, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध नगर भन्ने कुरा उठाए।
म तपाईँलाई यो कुरा किन सोधिरहेको छु भने तपाईँ 40 वर्षभन्दा बढी राजनीति 13 वर्षको उमेरदेखि गिरफ्तार परेर भयो भने तपाईँ सत्ताको स्वाद लिएको, सत्ताको चासनीमा डुबेको नेता होइन काङ्ग्रेसको।
यस,
त्यही भएर म तपाईँलाई आज यो प्रश्न गरिराखेको छु। तर तपाईँहरूले सत्ताको स्वादमा पुगेका नेताहरूलाई सही ट्र्याकमा त हिँड्न नसक्नेको परिणाम आज धाराविहीन प्रधानमन्त्री हुने अवस्थामा मुलुक त पुग्यो नि त होइन? त्यसको जोस तपाईँहरूले खबरदारी गर्न नसकेको जोस त लिनु पर्ला नि त होइन?
होइन, यहाँ यसो होइन, लिनुपर्छ, आफ्नो आफ्नो भागमा परेको दोष लिनुपर्छ, हाम्रो दोष छँदैछ। र एउटा कुरा यहाँ हजुरलाई अलिकति अनुरोध गरौँ म, के हो भने यो मल्टिपार्टी सिस्टम हो, बहुदलीय व्यवस्था हो र दलहरू बहुदलीय व्यवस्था व्यवस्थित हुनलाई दलहरू व्यवस्थित हुनुपर्छ, दलको आन्तरिक जीवन पनि व्यवस्थित हुनुपर्छ र दलहरूका बिचका सहकार्य पनि व्यवस्थित हुनुपर्छ र राम्रो हुनुपर्छ, त्यो सुमधुर हुनुपर्छ। यहाँ के भएन भने सबभन्दा ठुलो कुरो के भयो भने दम्भले काम गर्यो, नेतृत्व तहमा एउटा घमण्ड देखियो, सत्ता शक्तिको उन्माद देखिएकै हो, त्यो आफूभित्र पनि देखियो। हेर्नु न, काङ्ग्रेस दुई तीनचोटि फुट्यो यो बिचमै, अब एमाले फुट्यो,
एमाले पनि 3 चोटि फुट्यो, अशोक राईहरूले पनि फुटाएकोलाई फुटै भन्नु पऱ्यो, माधव नेपालले फुटाउनु पऱ्यो, वामदेवले फुटाउनु भयो,
फेरि फुटाए, वामदेवले फुटाउनु भयो, अब त्यस पछाडि राप्रपा पनि फुट्यो, सबै दलहरू। अनि एकले अर्कालाई के गर्यौँ भन्दा हामी चुनाव चिरा चिरा माओवादी 15 चिरा भनेपछि के भयो त, के भयो त?
माओवादी त चिरा चिरा 15 चिरा 16 चिरा कति छ अहिले गन्ने हो भने बहुमत नेकपा बहुमतसम्म नाममा पुगेको छ।
पार्टी सञ्चालन विधिमा कहाँनिर हामीहरूले सही ढङ्गले अप्नाएनौँ त, त्यो हेर्नु जरुरी छ। र अब म आज तपाईँ मार्फत भनौँ, निर्वाचन आयोगले अब के कुराहरू अलिकति व्यवस्थित गरिदिनु पर्यो भने बाकस थापिदिने, उम्मेदवार निर्वाचित गरिदिने मात्रै होइन, पार्टीको आन्तरिक जीवनमा पनि हेरिदिनु पर्यो, त्यसको प्रजातान्त्रिक अभ्यास कति भइरहेको छ, त्यसको सर्टेन मापदण्ड नै तय गर्नुपर्छ। जस्तै केन्द्रीय समिति बनाउने भन्ने, केन्द्रीय समिति 2000 को बनाइदिने, अनि त्यो केन्द्रीय समिति 2000 मान्छे भएपछि पार्टी हो, अनि त्यो मान्छेले गएर के के गर्छ त्यहाँ, अनि त्यसले के भन्छ भने मान्छेले, सामान्य नागरिकले के बुझ्छ भन्दा फलानुको केन्द्रीय सदस्य, फलानु पार्टीको केन्द्रीय सदस्यले आएर यहाँ यस्तो यस्तो भन्नुभयो, गैर जिम्मेवार कुरा बोल्नुभयो भन्छ।
मेला हो कि पार्टीको
त्यसले बिस्तारै पार्टीको व्यवस्थाप्रति नै एउटा अविश्वासको वातावरण बन्दै जाने।
भनेपछि यो जेनजी
त्यसै पार्टी व्यवस्थापनको बारेमा पनि हेर्नु पर्यो। एक अर्को कुरा चाहिँ आन्तरिक लोकतन्त्र पनि भएन, त्यसको व्यवस्थापन पनि भएन, त्यो बारेमा हाम्रो लिडरसिप सिन्सियर पनि भएन।
आन्तरिक लोकतन्त्र भएन दलहरूमा।
पार्टी हामीहरूको
तपाईँहरू जस्ता मध्यमवर्गीय नेताहरू जो सत्तामा पुग्नु भएको त्यसले पनि त नेताहरूलाई देवत्वकरण मात्रै गरिरहनु भयो नि त होइन? त्यही सिस्टमलाई मलजल
होइन, म आज तपाईँ मार्फत भनौँ है, हामीले थाहा पाएको मितिदेखि भनेको ए नगर न यस्तो
भन्नु र हस्तक्षेप गर्नु फरक कुरा हो नि।
नै हस्तक्षेप गर्नै सकिएन, नै गर्नै सकिएन, नै गरेको
सुन्नु न, भन्न र हस्तक्षेप गर्नु, तपाईँहरूले हस्तक्षेप गरिदिएको थियो भने, तपाईँको पुस्ताले हस्तक्षेप गरेको थियो भने आज यो जेनजी पुस्ताले रगत बगाउनु पर्दैन थियो।
नै हामीले गरे
सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, तपाईँहरूप्रति सम्मानै छ, तर हस्तक्षेप गर्नु भएन।
नै हामीले गरेको
नेताको छाता ओढ्ने मौसमी तपाईँहरू जस्ता पुस्ता, तपाईँ बिम्बमा, तपाईँलाई भनेको होइन मैले, तपाईँ सत्तामा हुनुहुन्न, तपाईँ जस्ता पुस्ताले त्यो लम्पट चरित्र प्रदर्शन नगरिदिएको थियो भने आज जेनजीको रगत बग्दैन थियो नि त बानेश्वर संसद भवन अगाडि।
नै। सुन्नु न, यहाँ एउटा कुरा नै बुझेँ नै, यहाँ एउटा होइन, यहाँ एउटा कुरा बुझ्नु पर्यो, के भने हामीले नसकेको, हामीले नगरे
गुवा हो तपाईँहरू, गुवा हो,
गुवा पनि भएन, गुवा भएको भए त यो हुँदै हुँदैन थियो।
तपाईँहरूले त्यो गुवा गर्नुभएको नसक्नुभएको, हात उठाउनु भएको।
होइन, हामी गुवा पनि गरेका छैनौँ, हामी गुवा पनि गरेका छैनौँ, हामी आफ्नो ठाउँमा लडिरहेका छौँ, हामीले आफ्नो कुरा भनिरहेका छौँ। प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत समाजको विकासलाई अगाडि लिएर जानुपर्छ। त्यसकारण तथाभावी जथानाम गर्नुहुन्न।
तपाईँलाई एउटा कुरो भनौँ, हामी पहाडका मान्छे, भिरमा गएर गीत गायो भने त्यो रोदन हुन्छ, हो, स्टुडियोमा आएर गीत भयो भने त्यो राम्रो सङ्गीत भएर दुनियाँले सुन्छ। तपाईँहरू त भिरमा मात्रै गीत गाइरहनु भएको छ नि त, कसैले नसुने, विरह मात्रै क्या, विरह प्रकट
त्यस्तो पनि होइन। तपाईँले एउटा कुरा एउटा के बुझ्नु पर्यो भने नै कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको यो ग्लास भर्ने कुरामा लास्टको चम्चाले ग्लास भरियो जस्तो देखिन्छ, हुन पनि त्यही हो, तर तल धेरै पानी थियो नि त, त्यस कारण पो अलिकति भरिएको देखियो त, लास्टमा पो हाल्यो त त्यो अन्तिम चम्चा त। त्यसैले के हो भने हामीहरू सबैको प्रयत्नले यो समाज यहाँ आइपुगेको, यहाँ आइपुगेको
आइपुगेन। कहाँ पुग्यो? बर्बादको डिलमा छ नि। सुन्नु त, अहिले सेनाले बनाइदिएको मुलुकमा सरकार छ।
बर्बाद बिहोर्नुपर्छ। अहिले जुन भएको
तपाईँ 40 वर्ष प्रजातन्त्रका लागि लड्नुभयो, जीवन उत्तरार्धमा आएर कुन दिन तपाईँ निर्दलीय सरकार हेरेर तपाईँ अहिले बस्नुभएको अवस्थामा पुग्नुभयो कि भयो? यो त सत्य हो नि।
सत्य हो,
सेनाले कुरा गर्नुपर्छ क्या अब।
धेरै जिब्रो चबाउनु पर्छ
यो सरकार त सेनाले बनाइदियो हो नि त। तपाईँहरूका नेताहरूको ज्यान सेनाले जोगाइदिए, भले सेनाले सिंहदरबार जोगाएन भन्ने प्रश्न आफ्नो ठाउँमा छ।
अब यस्तो छ फेरि,
तपाईँहरूले गरेको क्रान्तिले के गर्यो भने नागरिक सरकार विस्थापित भएर वर्दीले को आडमा मुलुक चाहिँ पुग्यो क्या।
यस्तो पनि यसलाई यसो पनि बुझ्नुपर्छ।
अनि तपाईँहरूले यो चाहिँ 40 वर्ष जेल बसेको, 13 वर्ष तपाईँ गिरफ्तार परेको के अर्थ भयो क्या?
नै यसो नै अर्थ छ, नै सुन्नु, त्यस्तो छैन।
मैले नजरअन्दाज गरेको होइन है फेरि तपाईँलाई।
सेना पनि हाम्रै हो, त्यसरी बुझ्नुपर्छ।
ए
सेना पनि हाम्रै हो, प्रहरी पनि हाम्रै हो, कर्मचारी पनि हाम्रै हो, यो देशै हाम्रो हो नि त।
बुझेँ,
समस्या आएपछि अब जहाँ जसले काम गर्नुपर्ने हो त्यहाँ त्यसले गर्नु पर्यो। आगो लागेपछि दमकल जानु पर्यो, बिरामी भएपछि एम्बुलेन्स नै बिरामी गयो भएपछि एम्बुलेन्स जाने भयो, होइन, निर्माण गर्नु पर्यो भने इन्जिनियर जाने भयो।
त्यो दमकल गएन, अहिले अर्को ठाउँमा आउँछु म सिद्धान्तकै कुरा गर्दैछु।
त्यसैले के हो भने एउटा मात्रै पक्षलाई यो भनेर भन्नुभन्दा पनि के हो भने यो सबै मिलेर यो समाज बन्ने हो, देश बन्ने हो। र आगो लागेको बेला दमकल गयो, देशमा विद्रोह बगावत भएको बेला, अशान्ति भएको बेला हिजो सशस्त्र गयो, माओवादीको टाइममा चाहिँ पुलिस गयो, अब त्यसलाई हामीले सेटल गऱ्यौँ। भन्दाखेरि यसलाई के हो भने सम्पूर्ण कुरा सकियो भनेर बुझ्नु हुँदैन। केही कुराहरू नभएको थियो, त्यसका लागि आन्दोलनले थप्यो। जेनजी भनेको एउटा कुरा पहिला बुझिदिनु पऱ्यो कि त्यो अर्को ग्रहको विषयवस्तु होइन, अर्का ग्रहबाट आएका होइन, हाम्रा छोराछोरी होइन, हाम्रो घर हो, हाम्रो भविष्य हो।
तपाईँ हाम्रा छोराछोरी हुनु होइन,
भोलि हामीले जस्तै हामीले जिम्मा लाउने कसलाई, मेरो छोरीलाई होइन, हरूले जिम्मा लाउने कसलाई, हरूले आफ्नो बहिनी छोरीलाई होइन, भतिजीलाई होइन।
मैले त्यो भने जेनजीको आन्दोलनप्रति, तर तपाईँहरू असफल हुनुको परिणाम जेनजीहरूले रगत बगाउनु परेको, मैले भन्न खोजेको कुरा क्या यहाँ
होइन, हामी दुईटा चिज छ यहाँ, दुईटा चिज छ यहाँ। हामी असफल भएको पनि हो र हामी सम्पूर्ण रूपमा असफल भएको पनि होइन, कमी कमजोरी भएकै हुन्।
के के चाहिँ हो भएको होइन, के के चाहिँ भएको?
जस्तै एउटा कुरा के हो भने यो जुन अहिले हामी जुन समाजमा बसिरहेछौँ, जुन अवस्थामा आइपुगेको छ, यो आइपुग्नमा लखन थापादेखि लिएर अहिलेसम्मका तपाईँ हामी सबैको एउटा ठाउँमा योगदान छ, यसै आइपुगेको होइन
6, 7 साल, 18 साल, 28 साल, 31 साल तपाईँहरूको काङ्ग्रेसको जोड्दै जोड्दै ल्याउने, 36 साल, 42 साल होइन, 36 साल माओवादीले 42 सालमा सुरु गरेको सशस्त्र विद्रोह, मधेस आन्दोलन, अब थुप्रै कुराहरू छन् हाम्रो।
यो सबै त्यसैले यो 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 यहाँ आइपुगेको हो। त्यसैले यसलाई चाहिँ सबै छन्, त्यसैले त्यसैको जगमा यो चाहिँ उठेका हौँ हामी।
100 वर्ष हुन लागेको छ हामीले क्रान्ति सुरु गरेको।
तर अब भयो के भन्दाखेरि जस्तै मूल कुरा जस्तै भनौँ न, हामीले सेवा प्रवाह गर्न सकेनौँ। लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत संविधानले व्यवस्था गरे अनुसार राज्य बन्नलाई चाहिने न्यूनतम कुराहरू शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी, नागरिकको आत्मसम्मान, तिनका प्रतिको उनलाई चाहिँ मुलुकका प्रतिको एउटा
वृद्ध भत्ता दिँदैन, त्यो वृद्ध भत्ता लिन चाहिँ फेरि 10वटा फुँदा प्रमाणपत्र बनाउनु पर्ने चाहिँ खालको त्यो चाहिँ
बनाउनु पर्ने। र सबभन्दा ठुलो कुरा त के भयो भने यहाँ नागरिक हेपियो। नागरिकले सबभन्दा यो मुलुकमा कहीँ कोही हेपियो भने नागरिक हेपियो। जुन कार्यालयमा जाँदा पनि, जुन मन्त्रालयमा जाँदा पनि, जुन अफिसमा जाँदा पनि, जुन अड्डामा जाँदा पनि नागरिक चाहिँ मान सम्मान पनि भएन। सिंहदरबार जल्यो भनिरहँदाखेरि एउटा कुरा अहिले म तपाईँलाई निवेदन गरौँ,
त्यसप्रति आस्था गुमेको थियो जनताको होइन।
नै सुन्नु, सिंहदरबार मान्छेको पहुँचमै थिएन नागरिकको। नागरिकलाई होइन, त्यो पनि होइन, तर पनि के हो भने सिंहदरबार सामान्य नागरिकका लागि हामीले घुम्न सक्ने, जान सक्ने, छिर्न सक्ने किन बनाएनौँ?
त्यो मलाई काम नलाग्ने ठाउँ किन राख्नु भन्ने ढङ्गमा।
उसको आफ्नो किन बनाएनौँ त्यसलाई? त्यहाँ प्रवेश गर्नलाई 10वटा चाहिँ तपाईँको पास चाहिने हैन। स्वाभाविक रूपमा संसारका धेरै दरबारहरू, धेरै प्लेसहरू त मान्छे नागरिक जान्छ, घुम्छ, फर्किन्छ। त्यो भन्दाखेरि साना कुरा छन् क्या छन्नलाई। म तपाईँलाई एउटा सानो अनुरोध गरौँ, निवेदन गरौँ। म चाहिँ 36-37 सालमा काठमाडौँ आएको, सानो बच्चा थिएँ। अनि आएपछि त्यहाँ बस पार्कमा उत्रेँ, अनि राजाको जाँदै थिएँ, यसो हेरेँ राजा ओहो भने, अनि त्यहाँ एउटाले सोधेँ दरबार कहाँ छ भने, अनि फर्तिर छ भने, अनि दरबार हेर्न गएँ, कस्तो रहेछ दरबार। अनि दरबार हेरेपछि म बानेश्वर घर गएँ त्यसपछि, अनि कस्तो रहेछ, कसरी आइस् भने, म त्यहाँ उहाँबाट गाडी चढाइदिएँ, म एक्लै आएको। अनि त्यस पछाडि मैले हेरेँ, अनि मैले भने घरमा कि यो राजा पनि धेरै नरहने रहेछ। अनि सबै छक्क पऱ्यो, किन के भएर भने, राजाको झन्डा त हाम्रो देशको झन्डा होइन रहेछ नि, अर्कै झन्डा रहेछ त्यहाँ। जुन राजाले आफ्नो देशको झन्डालाई आफ्नो झन्डा मान्दैन, त्यो राजा कति धेरै रहला र? त्यो बालक चेतनामा सानो सानो कुराहरूले काम गर्दो रहेछ नि त। त्यतिखेर हाँस्यो भने सकियो। त्यसैले के हो भने
सायद तपाईँलाई यो आन्दोलनमा लाग्न त्यो घटनाले पनि अहिले प्रेरित गर्यो होला।
गर्यो होला, के केले गर्यो होला होइन। त्यसैले मैले भनेको के हो भने हामीले जे कुरालाई साना मान्यौँ, महत्त्व दिएनौँ, ती कुराहरू ठुला थिए, महत्त्वपूर्ण विषय थिए।
अब म तपाईँलाई लान्छु प्रजातन्त्र, जसका लागि तपाईँ लोकतन्त्र भनिन्छ अहिले उन्नत ढङ्गले तपाईँ लड्नुभयो। अब यो कोमामा पुगेकोलाई कसरी जोगाउने त तपाईँ?
अहिलेको यसलाई के हो भने यो आन्दोलन जो भएको छ अस्ति, यसलाई डिजास्टर भयो भनेर बुझ्नु हुँदैन, यसलाई एउटा उपलब्धि मान्नुपर्छ। हाम्रो समाजको चेतनाको, हाम्रो काम गराई, हाम्रो गतिविधि, हाम्रो प्रस्तुति जे जति थियो त्यसका प्रतिको एउटा जबरजस्त सकारात्मक प्रहार हो र त्यहाँबाट बुझ्नुपर्छ। त्यो बुझेपछि अनि यसको उपयोग गर्नुपर्छ। अब हामीले कर्मचारी तन्त्रमा सुधार गर्नु पर्यो। अहिलेको कर्मचारी के छ भन्नुहुन्छ भने वास्तवमा नेतासँग होइन क्या मान्छे, वास्तवमा भनेपछि नेतासँग रिसाएकै छन्। सेवा कहाँबाट आउँछ भन्दा कर्मचारीबाट आउँछ। कर्मचारी कस्तो छ भन्दा हाम्रो जुन पञ्चायत टाइममा थियो त्यही कर्मचारी संयन्त्र र सञ्चार छ। फेरि कर्मचारीको अवस्था के छ भने जो ट्याक्स आउँछ त्यो ट्याक्स बराबरको सबै कर्मचारीलाई तलब पाउन सकिन्छ। अनि कर्मचारी फेरि भोकै छ, उसलाई त्यो तलबले खान पनि पुग्दैछैन, उसको बच्चालाई राम्रो स्कुल पढाउन पनि पुग्दैछैन, न्यूनतम सुरक्षा उसले देखिरहेको छैन। त्यो भन्दाखेरि हामी के कस्तो देश चलाइरहेको छौँ?
तपाईँहरूले एउटा बिम्ब भनौँ र स्कुल पनि राम्रो र नराम्रो हुन्छ, त्यहीँबाट सुरु भयो नि त विभेद त।
नै म सकिहालौँ यहाँ, म सकिहाल्छु, होइन म सकिहाल्छु। त्यसैले कुरा के छ भने हामीले पहिला यो ब्युरोक्रेसीलाई समय सापेक्ष बनाउनु पर्यो, सेवामुखी बनाउनु पर्यो र छरितो बनाउनु पर्यो, कागजको झन्झटहरू कम गर्नु पर्यो, यसलाई प्रविधि युक्त बनाउनु पर्यो र यसको सानो आकारको बनाउनु पर्यो र यसलाई चाहिँ पुग्न सक्ने, खान पुग्न सक्ने एउटा ट्राफिकलाई, एउटा सिपाहीलाई अहिले जुन तलब दिइरहेछौँ हामीले, त्यो तलबले उसको परिवारलाई काठमाडौँमा डेरा गरेर बसेर बालबच्चा पढाएर खान पुग्ने अवस्था छ कि छैन, त्यो पनि हेर्नु पर्यो। त्यसैले के छ भने हामीले सासाना कुराहरूबाट काम सुरु गर्नु पर्यो र हायर एन्ड फायर गर्नु पर्यो। यो एकचोटि कर्मचारी नियुक्त हुने अनि त्यो चाहिँ उस्तै पऱ्यो भने 3 पुस्ता खाने, एउटा घटना घट्छ उसको छोरीलाई नियुक्ति गरिदिने, अर्को घटना घट्छ उसको बुढालाई नियुक्ति गर्ने सम्मको जुन ट्रेन्ड छ हाम्रो, त्यस्तो हुँदैन। कर्मचारीलाई हायर एन्ड फायरै गर्नु पर्यो। तपाईँको यो योग्यता छ, तपाईँ योग्य हुनुहुन्छ, त्यो कामका लागि राख्नु पर्यो। मलाकाज भन्ने होइन, मलाकाज भन्ने अरू अरू ठाउँमा हेर्नुपर्छ। राज्यले जस्तै कहाँ कहाँ सेवा दिने त्यो ठाउँहरू हेर्नुपर्छ। नागरिकको सुरक्षाका लागि राज्यले काम गर्नुपर्छ, गर्नै पर्ने हो। त्यसैले ब्युरोक्रेसीको कुरा छ, न्याय सेवाको छ, अहिले न्यायालयको कुरा उठिरहेको छ। अब यहाँ भन्न हुन्छ हुँदैन, मुद्दा लाग्छ लाग्दैन थाहा छैन, तर नागरिक सन्तुष्ट छैनन् अदालतसँग। त्यहाँ गएर मान्छेले मैले आहा न्याय पाएँ, रामराज्य भयो यो भन्ने खालको महसुस गर्दैन। मान्छे म ठगिएँ, म हेपिएँ, म लुटिएँ, मुद्दा पर्नु भनेको सकिनु हो भन्ने टाइपको अनुभूति गर्छ। मुद्दा पर्नु भनेको के हो, मेरो हक कायम गर्नु हो भन्ने बुझ्नुभन्दा दुर्भाग्य जस्तो बुझ्ने स्थिति त्यहाँ पनि छ। अब राजनीतिक कर्मीको पनि कुरा छ, दलहरू व्यवस्थित हुनु पर्यो, दलहरू सानो हुनु पर्यो। ए 8 लाख 6 लाख 10 लाख सदस्य त के हो 10 लाख, त्यो चाहिन्न। एउटा निश्चित सङ्ख्याहरू बस्नु पर्यो। सबै मान्छेले राजनीति गर्ने भन्ने पनि हुँदैन, राजनीति गर्ने मान्छेहरूको रुचि पनि हुनु पर्यो। अब यहाँ त कस्तो भयो भने सबै मान्छे चाहिँ एउटा टाइममा राजनीतिमा आइदिने। भारतको एकजना प्राइम मिनिस्टरले भन्नुभएको थियो, पहिला व्यापारीहरू, डनहरू, गुन्डाहरू चाहिँ हामी कहाँ आउँथे, हामीलाई सहयोग गरिदिनुहोस् भनेर। त्यसपछि अलिक पछि उनी भन्न आउन थाले कि हामी तपाईँलाई सहयोग गर्छौँ, हामी सहयोग लिन थाले। अलिक पछि उनले के भने भन्दा, ए हाम्रो सहयोग लिने मन्त्री प्रधानमन्त्री हुन्छन् भने हामी आफै किन नहुने भनेर उनै राजनीतिमा आए।
गुन्डाघातमा राजनीति पुग्यो।
व्यापारिक हातमा राजनीति त्यही बाटोमा गयो।
हाम्रो पनि त्यही बाटो हो।
त्यस कारण के भने राजनीतिलाई नै शुद्ध गर्नु पर्यो। राजनीति खराब चिज होइन। मान्छेले के भन्छ भने राजनीतिभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, किन दलभन्दा माथि उठ्नु पर्यो, किन राजनीतिभन्दा माथि उठ्नु पर्यो? राजनीति त मस्तिष्क हो। राजनीति ठिक नहुँदा त देश चल्दै चल्दैन, अगाडि जाँदैन।
दलभन्दा माथि उठ्ने, राजनीतिभन्दा माथि उठ्नु भन्ने कुरै चाहिँ त्यो निर्दलीय चरित्र हो त्यो, होइन?
त्यो कुरै होइन, त्यो कुरै नबुझेको हो।
त्यो त
किनभने दललाई पनि व्यवस्थित गर्नु पर्यो, दललाई पनि पारदर्शी गर्नु पर्यो, राजनीति पनि व्यवस्थित गर्नु पर्यो, राजनीतिलाई पनि पारदर्शी गर्नु पर्यो, त्यो अगाडि बढ्नु पर्यो, भएका कमी कमजोरीहरू पन्साउँदै जानु पर्यो। यो देश त हाम्रो हो नि, हामीले बनाउने हो नि।
अब तपाईँले अघि नै हामीले सकेनौँ सुधार्न, गुवा गरिसक्नुभयो, त्यसकारण तपाईँलाई मैले भनिहालेँ।
गुवा पनि गरेनौँ, नसक्नु भनेको प्रयत्न जारी रहनु हो नि त।
कति क्या कि कति 100 वर्ष भएछ हामीले राजनीतिक क्रान्ति शुद्ध गर्न लागेको, हुन लाग्यो।
अब यस्तो छ कि देशको विकासको अब के गर्नुहुन्छ, अब मानव सभ्यताको विकासको क्रम हेर्ने हो भने अझै लामो छ। अब हुन्छ, अब के गर्नु, देशको इतिहास हो 100 वर्ष
के कारण हो त 100 वर्षसम्म काङ्ग्रेसले 3 सालमा झन्डा उठायो, आज पनि त्यही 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 3 सालमा उठाएका एजेन्डामै बहस गर्ने पछाडि त यो मुलुक बेठिक हो कि काङ्ग्रेस बेठिक हो त?
होइन। एजेन्डाहरू त यस्तो एजेन्डा त यस्तो छ क्या, एजेन्डाहरू कस्तो हुन्छ भने सार्वभौम एजेन्डा हुन्।
अब मलाई यति भनिदिनु न, सुन्नु न मेरो कुरा। अथवा तपाईँले उठाएका एजेन्डा देश अनुकूल होइनन् कि त त्यसो भए?
होइन, एजेन्डाहरू कस्तो हुन्छ भन्दा सार्वभौम हुन्छ। बुद्धले 2500 वर्ष अगाडि शान्ति भन्नुभयो, त्यो अझैको अर्को हजारौँ वर्ष पछाडि पनि शान्ति सान्दर्भिकै रहन्छ। डेमोक्रेसी हामीले भन्यो, काङ्ग्रेसले पहिलोचोटि यो धरतीमा डेमोक्रेसी भन्ने काङ्ग्रेस पार्टी हो, डेमोक्रेसी भन्यो। अब त्यो डेमोक्रेसी तपाईँ रहनुहोस् नरहनुहोस्, काङ्ग्रेस पार्टी विघटित होस् वा चलोस्, ह्युमन राइट्सको कुरा त सार्वभौम कुरा हो नि त। र विकासको मुद्दा कस्तो हो भने जापानमा चुनाव के मुद्दामा हुन्छ, टोकियोमा चुनाव के मुद्दामा हुन्छ भन्दाखेरि त्यहाँ पनि रोजगारीका नाममा मुद्दामा विकास नाममा चुनाव हुन्छ, विकासका नाममा चुनाव हुन्छ।
अब तपाईँ अघि विघटन मुलुक अहिले जुन जर्जर र दुर अवस्थामा छ, काङ्ग्रेस पनि त त्यस्तै देखिन्छ अहिले। सबभन्दा ठुलो दल, पुरानो लोकतान्त्रिक दल,
काङ्ग्रेस चाहिँ यस्तो छ, काङ्ग्रेस यस्तो छ, काङ्ग्रेस को चाहिँ हामीले यसलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा छ। पार्टी सत्य हो, यसलाई पुनर्गठन गर्नुपर्ने छ, यसलाई छरितो बनाउनु छ।
त्यो चाहिँ सत्य हो नि। काङ्ग्रेसले आफ्नो चरित्र गुमायो मुलुक यहाँ पुग्नमा, त्यो पनि एउटा कारण हो।
होइन, काङ्ग्रेसले चरित्र गुमाएको केही होइन। हेर्नुहोस्, काङ्ग्रेसले के
गुमायो नि त। हँस्यो अथवा झन्डालाई भोट माग्दै हिँड्नु चरित्र गुमाउनु है गठबन्धनका नाममा।
त्यो चाहिँ कस्तो भने त्यो चाहिँ त्यसलाई नीतिगत कुरा भन्दा पनि रणनीतिगत कुरा भन्नु पर्यो।
रणनीतिगत कुराले त तपाईँ आज खरानीको थुप्रोमा पुग्नुभयो त।
अब त्यो रणनीति गलत भएपछि त पुगिन्छ, त्यसैले त्यो रणनीतिलाई चेन्ज गर्न सकिन्छ। जस्तै
काङ्ग्रेस काङ्ग्रेस जस्तो भएर बसिदिएको भए, तपाईँले सोचेको जस्तो काङ्ग्रेस, मुलुकले सोचेको जस्तो काङ्ग्रेस, खोजेको काङ्ग्रेस जस्तो काङ्ग्रेस भएर बसिदिएको थियो भने त
काङ्ग्रेसले के बुझ्नु पर्यो, बुझेको छ भने काङ्ग्रेसले भनेकै सिद्धान्तमा, काङ्ग्रेसकै नीतिमा, काङ्ग्रेसकै विचारमा आज मुलुक हिँडिरहेको छ। यो कुरा पहिला बुझ्नु जरुरी छ। मल्टिपार्टी सिस्टम छ, पार्लियामेन्ट्री सिस्टम छ, शक्ति पृथकीकरणको सिद्धान्त छ, न्यायिक सर्वोच्चता छ। यो जुन जो जति चिजहरू छन्, हुकुमी शासन छैन, आवधिक निर्वाचन छ, यो सबै कुरा कसले भनेको भने को चुनाव जित्छ अर्कै कुरा हो, तर निर्वाचन पद्धतिको कन्सेप्ट कसले लिएर आयो, आवधिक निर्वाचनको अवतार कसले लिएर आयो, यो सबै काङ्ग्रेसले लिएर आयो। तर काङ्ग्रेसका कमी नभएको चाहिँ होइन, काङ्ग्रेसका हजारवटा कमी कमजोरी भए, नेतृत्वको दम्भ, 48 सालमा चुनाव लडेको मान्छे अहिलेसम्म चुनाव लडिरहेछ, जनताले एउटा क्षेत्रबाट हार्छ, खोटाङमा चुनाव हार्छ, त्यसलाई ल्याएर भोचुमा उठाउनुहुन्छ, भोचुमा चुनाव लड्छ हार्छ, त्यसलाई सुनसरी लगेर उठाउनुहुन्छ, त्यसपछि एउटा क्षेत्रमा चुनाव हार्छ, प्रतिनिधि सभामा चुनाव हार्छ, मनोनित गरेर ल्याएर मन्त्री बनाउनुहुन्छ, अनि राष्ट्रिय अर्को क्षेत्रमा चुनाव हार्छ, राष्ट्रिय सभामा लिएर आउनुहुन्छ।
राष्ट्रिय सभा बनाइदिनु पुर्याइदिनुहुन्छ। ती पात्रहरू एउटा कृष्ण सिटोला, एउटा नारायण काजी श्रेष्ठ, एउटा वामदेव गौतम, वरिष्ठ ठुला, अहिले नाम लिइदिनुपर्छ।
सबै ठुला, सबै ठुला होइन होइन त्यो अनि मन्त्री हुँदा
अब सबैले एक ठाउँमा हाल्नु भएन नि त होइन। उहाँहरूले पनि म खान्न, जनताले मलाई अस्वीकार गरे, म खान्न भनेको थियो भने सायद सिंहदरबार जल्दै
नै, अनि मन्त्री बन्ने मान्छे किन मन्त्री बने उसलाई पनि थाहा छैन, मन्त्री बनाउनेलाई पनि किन मन्त्री बने थाहा छैन। जस्तै अब अर्थशास्त्रको मलाई अहिले अर्थमन्त्री खा भन्यो भने मैले खाने कि नखाने, मेरो विषय हो कि होइन अर्थशास्त्र। मलाई परराष्ट्र मन्त्री खा भन्यो भने अहिले परराष्ट्र मन्त्री खाने कि नखाने, परराष्ट्रको बारेमा मलाई कति ज्ञान छ। यो सब भद्रगोल गर्ने काम चाहिँ लिडरसिपको असक्षमताले भयो र लिडरसिप फेल गरेकै हो। त्यो माधव नेपाल भन्नुहोस्, त्यो झलनाथ भन्नुहोस्, त्यो शेरबहादुरजी भन्नुहोस्, त्यो प्रचण्डजी भन्नुहोस्, केपी ओलीजी भन्नुहोस्, एउटा बाबुराम भट्टराईजी भन्नुहोस्, जो भन्नुहुन्छ, यो
केपी ओली, बाबुराम भट्टराई, उपेन्द्र यादव थुप्रै छन् अहिले, महन्त ठाकुरदेखि लिएर थुप्रै छ होइन।
लिडरसिप फेल गरेकै हो, उहाँहरू फेल भएकै हो र त्यसको चाहिँ हामी सबैले अब देशले भोग्नु परेको
अब तपाईँहरूले फेल भएकै लिडरसिप बोकेर सभापतिज्यू हजुर खमित नमस्कार गरेर हिँडिरहनु भएको छ तपाईँहरूले। अहिले काङ्ग्रेसले त सभापति हटाउने खाल अहिलेसम्म केही कुरै गरेको छैन।
होइन। हामीले
एमालेमा त झन् यो कुरा आकार ग्रहणै भएको छैन। माओवादीले त अध्यक्षबाट संयोजक भएर चकमा देखाइदिइसक्नुभयो उहाँले।
उहाँ त झन् बलियो
उहाँ र म बाहेक कोही छ खाने यहाँ माओवादीमा भनेर देखाइदिइसक्नुभयो प्रचण्डले।
यस्तो छ। हाम्रो चाहिँ अब अरू पार्टीलाई पनि हाम्रो अनुरोध के छ भने पार्टीको आन्तरिक जीवन चाहिँ अलिकति पारदर्शी बनाउनु पर्यो होइन, र त्यहाँ चाहिँ प्रजातान्त्रिक बनाउनु पर्यो अरू पार्टीले पनि, र त्यसको लिड काङ्ग्रेसले गर्नु पर्यो, काङ्ग्रेसले गर्नु पर्यो। र हाम्रो चाहिँ अहिले भएको नेतृत्वको प्रति उच्च सम्मान छँदैछ।
काङ्ग्रेस अहिले विघटन भइसक्यो कि जिउँदैछ, मलाई त्यति चाहिँ भन्नु।
अस्ति म गएको थिएँ मिटिङमा होइन, र तपाईँले भने जस्तै कुरा म पनि कुरा गरेँ त्यहाँ, हामी कहाँ छौँ भनेर, नै त्यही त हामी कहाँ छौँ भने मैले भन्दाखेरि होइन, हामी चाहिँ सही ठाउँमा, हामी सही ठाउँमा आउने कुरामा हामी प्रयत्न गरौँ भन्ने सहमति भयो।
अन्यथा प्रश्न के हो त मार्गचित्र? सही ठाउँको मार्गचित्र के हो त्यो?
सही ठाउँको मार्गचित्र भने 26 गते मिटिङ बोलाएको छौँ हामीले। त्यो मिटिङमा धेरै कुराहरू उठ्छन् र त्योभन्दा अगाडि पनि हामी अहिले एक्सर्साइज गरिरहेका छौँ।
तपाईँहरूको महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन पनि चलिरहेछ।
ठिकै छ, विशेष महाधिवेशनको माग पनि भएको छ, यसै महाधिवेशन गर्नुपर्ने नै पनि छ काङ्ग्रेसले।
आगम गर्ने त्यो कुरा थियो, अब यो मङ्सिरमा गर्नुहुन्छ
अनि यही हाम्रो टाइम सकिएको त यही मङ्सिरमा थप्ने एक वर्ष थप्न मिल्थ्यो, एक वर्ष थप्न मिल्थ्यो, त्यति हो, थपिँदैन।
होइन? तपाईँहरूले त थपेर सारिसक्नु भएको छ क्या। अब थप्ने कि नथप्ने? कहिले हुन्छ काङ्ग्रेसको महाधिवेशन?
काङ्ग्रेसको महाधिवेशन अलिकति परिस्थिति पनि बुझ्नु पर्यो। परिस्थिति बुझ्दाखेरि मङ्सिरभित्र गर्न सकिन्छ,
हुन्छ, सकिन्छ कि हुन्छ?
गर्नुपर्छ, गर्नुपर्छ,
अब छिनाले रे क्या, छ्याप छ्याप छिनाले रे
गर्नुपर्छ, गर्नुपर्छ। मङ्सिरको 2-4 दिन, 8 दिन, एक हप्ता, 1.5 हप्ता पछाडि जानलाई केही गाह्रो भएन, तर अधिवेशन गरेरै चुनावमा जानुपर्छ।
शेरबहादुरजीले सिग्नल दिनु।
शेरबहादुरजीले अब उहाँको बारेमा बिचरा उहाँ अहिले घाइते पनि हुनुहुन्छ, मानसिक रूपले पनि उहाँलाई ठुलो आघात परेको छ भन्ने मलाई लाग्छ। शारीरिक रूपले पनि भेट अहिले कसैसँग पनि भेट भएको छैन उहाँको, अब डाक्टरहरूले हेरिरहेको छ उहाँलाई।
तपाईँ भेट भयो तपाईँको बिचमा,
त्यसैले के छ भने अब शेरबहादुरजीलाई हामीले विश्राम गराउने हो, उहाँ स्वाभाविक रूपमा विश्राम गर्ने नै हो। हाम्रो विधानमा पनि व्यवस्था के छ भने दुईचोटि भएपछि उहाँले छोड्ने सहज भएन।
तर सहज विश्राम हुन पाएन नि त उहाँको। सायद काङ्ग्रेसले एक वर्ष नथप्ने महाधिवेशनको निर्णय नगरेको भए सायद मुलुक यहाँ नपुग्न पनि सक्थ्यो होला, यसो आशाका दियोहरू बल्थ्यो होला नि त।
त्यस्तो चाहिँ यस्तो छ, काङ्ग्रेस
तर तपाईँहरूले राजनीतिभित्र दलीयकरण जुन चरम चुलीमा पुर्याउनु भयो,
एउटा कुरा चाहिँ मान्नै पर्छ, काङ्ग्रेस चाहिँ प्रमुख शक्ति भएको कारणले, प्रमुख जेठो पार्टी भएको कारणले, लार्जेस्ट पार्टी भएको कारणले यो परिस्थिति उत्पन्न हुनुमा काङ्ग्रेसको महत्त्वपूर्ण अब के हो भने कमजोरी भन्नु पर्यो यसलाई, महत्त्वपूर्ण भन्नुभन्दा नि काङ्ग्रेसको कमी कमजोरी
काङ्ग्रेस आफूले सत्ता नलिनुको परिणाम हो यो, अरूलाई बोकेर कहिले प्रचण्डलाई बोक्ने,
काङ्ग्रेसको हातमा सत्ता थिएन क्या। कस्तो भने पार्लियामेन्टको परिस्थिति के थियो भने पार्लियामेन्टमा सत्ता हुनलाई बहुमत चाहिन्छ। बहुमत कसरी थिएन भने काङ्ग्रेससँग आफैसँग थिएन र दुईटा दल अरू साना दलहरूले के गरे भने वास्तवमा साना दलहरूको ठुलो गल्ती छ यहाँ। साना दलहरूको भूमिका के हो भने पहिलो वा दोस्रो दलमध्ये एउटा दलसँग जोडिएर आफ्नो भागको हिस्सा लिएर सरकार बनाउन सहयोग गर्ने हो उहाँहरूले। उहाँहरूले के गर्नुभयो भने कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्दा पुच्छरले कुकुर हल्लाउने जस्तो गर्नुभयो। आएको छ 20 सिट, आएको छ 32 सिट।
32 सिटको जादु
उहाँले के भन्नुहुन्छ, प्रधानमन्त्री मलाई चाहियो भन्नुहुन्छ। अनि हो त्यस कारण उहाँहरूले के गरिदिनु पर्थ्यो भने उहाँहरू चट्टै एमालेसँग गएर सबै साना दलहरू एमालेको नेतृत्वमा सरकार बनाइदिएर अनि काङ्ग्रेस प्रतिपक्षमा बस्न पाएको भए, उहाँहरूले आफ्नो सानो हिस्सा आफूले लिएको भए, जो जति पाउँछ पर्सेन्टमा छ नि त, मतै सङ्ख्या सिटै सङ्ख्याको आधारले लिए भइहाल्यो नि त।
अप्राकृतिक त्यहाँबाट सुरु भएको थियो।
कोलिसन त दुनियाँभरि त्यसरी बन्छ नि त। अब यहाँ त कस्तो भने 6 20 सिट, 6 7 सिट, 6 14 सिट हो प्रधानमन्त्री।
प्रधानमन्त्री
अनि त्यो भएपछि के भयो भने एउटा परिस्थिति यस्तो भयो कि अस्थिर जस्तो भयो, ल मिलेर बनाउन त
भनेर काङ्ग्रेस एमाले त्यसरी पुगे होला
काङ्ग्रेस एमाले बाध्य भएर गए। तर त्यसले सबभन्दा ठुलो समस्या कहाँनिर गर्यो भने सहज सरकारको विकल्पको निकास जो डेमोक्रेसीमा हुनुपर्छ, पार्लियामेन्ट्री सिस्टमको सबभन्दा राम्रो पक्ष के हो भने सत्ता परिवर्तनको सबभन्दा सहज व्यवस्था चाहिँ हो।
र मेन सूत्र बनाउनु भयो संविधान संशोधन गर्नका लागि हामी बनाउँछौँ भन्दा सत्ताको
नै यहाँ अलिकति सक्नु दिनु। पार्लियामेन्ट सिस्टमको सबभन्दा राम्रो पक्ष के हो भने पार्लियामेन्ट्री व्यवस्थाको, संसदीय व्यवस्थाको, त्यसले चाहिँ सहज सत्ता हस्तान्तरण गर्छ, कुनै रक्तपात बिना, कुनै जुलुस आन्दोलन बिना। किनभने गणित छ त्यहाँ, सङ्ख्या छ पार्लियामेन्ट मेम्बरहरू, मेम्बर अपुग हुने बित्तिकै वा मेम्बर चाहिँ अर्कोतिर थपिने बित्तिकै सत्ता स्वाभाविक हस्तान्तरण हुन्छ, चेन्ज हुन्छ। तर यहाँ के भयो भने एउटा समस्या चाहिँ कहाँ देखियो भने दुईटा ठुलो दल मिल्दिएपछि सहज सरकार परिवर्तनको सम्भावना देखिएन। त्यसकारण मान्छेलाई के लाग्यो भने अब यो गणितबाट यो सत्ता फैलिँदैन, यसका लागि विद्रोह आवश्यक छ। त्यसैले यो सहज पनि आधार गरेको छ त्यहाँ
काङ्ग्रेस एमाले गठबन्धनले पनि विद्रोहका लागि अभिप्रेरणा चाहिँ गर्यो कि उसले संविधान संशोधनको प्रस्ताव ल्याइदिनु पर्थ्यो, काम गरिदिएको भए जनता त्यता इङ्गेज हुन्थे।
ल्याएर फटाफट काम सकेर गइहाल्नु पर्छ, त्यता लाग्थ्यो होइन, र अर्को बरु एउटा चुनावमा गएको थियो हो।
यो त ढोका थुनेर बिरालो कुटे जस्तो भएको छ होइन।
त्यसकारण एउटा बेसिक प्रजा डेमोक्रेसीको फन्डामेन्टल कुरालाई हामीले त्यहाँनिर पालन गरेनौँ
र सुशासन मागेका थिए जनताले, भ्रष्टाचार नियन्त्रण मागेका थिए, संविधान संशोधन मागेका थिए।
हो।
यी तिनवटा जनताको चाहना थियो।
अरू केही छँदै थिएन।
यी तिनटै कुरा काङ्ग्रेस र एमालेको थियो।
ओलीलाई हट भनेको पनि थिएन, शेरबहादुरजीलाई हट भनेको पनि थिएन, पार्लियामेन्टभित्र हामी आउँछौँ भनेको पनि थिएन, मन्त्री मलाई बना भनेको पनि थिएन।
यी तिनवटा कुरा संविधान संशोधन, सुशासन र भ्रष्टाचार नियन्त्रणको काम नगरिदिँदा आज
नगरिदिँदा यो स्थिति
काङ्ग्रेस एमाले माओवादीका नेता घरना घाटको भयो। यो चाहिँ सत्य कुरा हो नि, घरना घाट त भएकै हो नि त, घर जले अनि घर जलेन, घाटको पनि यहाँ सुरक्षा रहेन, घाट जाने स्थिति पनि छैन नि त।
भएको छ। घरै रहेन नि, घाट पनि सम्मानजनक छैन,
यो शब्द अन्यथा नमानिदिनु होला होइन।
होइन, सम्मानजनक छैन। त्यसैले योबाट नै सिक्नु पर्यो। किशनजीले भन्नुहुन्थ्यो कि असफलताबाट, हारबाट भयभीत नहो र त्रसित नहो, नभाग।
तपाईँ किशनजीको चेला पनि मानिनुहुन्थ्यो पहिला होइन?
किशनजीको लागि काम गऱ्यौँ नि हामी, धेरै काम गऱ्यौँ। र कृष्ण प्रसाद, म एउटा कुरा आज सन्दर्भमा जोडिदिइहालेँ।
कृष्णप्रसाद भट्टराई यहीँ बानेश्वरमा चाहिँ कार्यक्रम थियो, बिहान 7 बजे पुसको जाडोमा आएर आउनुभयो, थोरै मान्छे थियो, अनि म पनि आएको। कृष्णजीलाई बाबु छोटो बोल भन्नु, मैले भने एउटा मान्छे यो मुलुकमा 70 वर्ष यो मुलुकको परिवर्तनका लागि काम गर्दा अपमानित भयो भने आउने पुस्ताले यो समाज परिवर्तनका लागि काम गर्ने छैन भने म हिँडेँ, त्यति नै बोलेँ। त्यस पछाडि सकियो। पछि कृष्णजीले पटक माया पनि गर्नुभयो। र म अहिले पनि भन्न चाहन्छु, यदि कृष्णप्रसाद भट्टराई चुनाव नहारेको भए, नहराइएको भए, त्यसमा जनताको पनि दोष छ है। के छ भने यो मुलुक यसरी पनि नजान सक्थ्यो
48 सालमा
48 साल। त्यस कारण हामीले गल्ती विभिन्न तहमा गरेका छौँ, जनताबाट पनि भएको छ। तर जनतालाई दोष दिन किन पाइँदैन भने जनतालाई प्रशिक्षित गर्ने काम त तपाईँको हो नि त, जनतालाई चाहिँ यो बारेमा सुशिक्षित गराउने काम त तपाईँको हो नि त, पार्टीको हो नि त, राज्यको हो नि त। नागरिक चाहिँ औँठा छाप भन्न त पाइनुहुन्न नि तपाईँले। औँठा छाप भए पनि, भुके चप्पल लाए पनि यो मुलुकको मालिक त उही हो नि त यो व्यवस्थामा। र यो मुलुकको मालिक त्यही औँठा छाप हो भन्ने व्यवस्था कायम गर्ने चाहिँ काङ्ग्रेसै हो नि त। त्यस कारण हाम्रै कमी कमजोरी त्यहाँ पनि छ। त्यसैले के हो भने हामीले सबै ठाउँबाट काम गर्नु पर्यो। भोट हाल्ने बेलामा नाता खोज्ने तपाईँ, भोट हाल्ने बेलामा जात खोज्ने तपाईँ, भोट हाल्ने बेलामा भाषा खोज्ने तपाईँ, भोट हाल्ने बेलामा भूगोल खोज्ने तपाईँ, अनि भोट हाल्नेको बेलामा सानातिनो कुराले प्रभावित पनि हुने तपाईँ, खानपिन उठबसका कुराले पनि प्रभावित हुने, अनि 5 वर्ष राम्रो नेता खोजेर पनि पाइँदैन नि त। यो मैले भन्नै पर्छ टेलिभिजनबाट, त्यो भएर भन्दैछु। त्यस कारण यो देश हामी सबैको हो नि त। एक थान नेताले एक थान शेरबहादुरले मात्रै बनाएर देश भन्ने,
जनताले भोट हाल्ने बेलामा जात नहेरेको भए, भूगोल नहेरेको भए, क्षेत्र नहेरेको भए, भाषा नहेरेको भए, नाता नहेरेको भए, खानपान
नाता नहेरेको भए, खानपान उठबस नगरेको भए त यति विवेक हालेको भए त यतिको त यति खराब रिजल्ट त आउँदैन थियो।
र विवेक, त्यो विवेक प्रयोग गरेर भोट हालेको थियो भने एउटा पार्टीको बहुमत आउन सक्थ्यो।
एउटा पार्टीको बहुमत आउँछ, त्यो बहुमत नआए के हुन्थ्यो, राम्रा मान्छे आउँथ्यो नि। सबै ठाउँबाट राम्रा राम्रा मान्छे छुनिएर आएपछि त राम्रा मान्छेले राम्रो कुरा गर्दै लिएर जान्थ्यो, स्किल ह्यान्डहरू आउँथ्यो। त्यसैले के हो भने यहाँ एउटा थान एक थान शेरबहादुरलाई वा एक थान ओलीजीलाई गाली गरेर मात्रै तपाईँले मुक्ति पाउनुहुन्न। देश भनेको एक थान प्रधानमन्त्री होइन, एक थान चिफ होइन, एक थान पुलिसको आइजी होइन। पुलिसको आइजी जति सबै भएर नि के गर्नुहुन्छ? तपाईँले तालिम कसरी चलाइरहनु भएको छ तल, तालिम कसरी प्रशिक्षित गरिरहनु भएको छ सिपाहीलाई? सिपाही हुन्छ ठ्याक्क सडकमा उभिने, अनि सिपाहीले जो व्यवहार गर्छ राज्यको व्यवहार, राज्य त्यो भनेर बुझ्छ पिपुलले। भनेपछि सिपाहीले
निवेदन दर्तामा बसेको कर्मचारीले जे व्यवहार गर्छ राज्यप्रतिको धारणा त त्यहीँबाट तय हुन्छ नि होइन?
राज्य त्यो भने त्यो त्यो भनेर तय हुन्छ। त्यसैले प्रधान न्यायाधीश तपाईँको अमेरिकाबाट अक्सफोर्डबाट गरेर आएको सरले मात्रै के गर्छ र? तपाईँको त्यहाँको खरदार सुब्बाले दर्ता चलानी कसरी गर्दैन?
जिल्ला अदालतमा उसलाई कुन त्रुटि भयो पहिला?
कुन टिटी भयो? त्यस कारण कुरा के हो भने हामीले राज्य घरभित्र छ क्या। घरमा एउटा बाउले हामीले जहिले पनि के भनिरहेको छौँ, बच्चा असल हुनु पर्यो, ज्ञानी हुनु पर्यो। बाउ चाहिँ ज्ञानी हुनु पर्दैन, आमा चाहिँ ज्ञानी हुनु पर्दैन। अनि रक्सी कल्चर देखाएर बस्ने, पुरा एकदम ऊ लागेर सिगरेट खाने, अनि त्यसपछि त्यो घरको वातावरण के हुँदै जान्छ, बच्चा चाहिँ के फ्रेन्डली हुँदै जान्छ, उसको हेल्थ, उसको बनोट।
अब तपाईँ ठुलो दलको नेता, तपाईँ काङ्ग्रेसको केन्द्रीय समितिको अब सन्निकट केन्द्रीय समितिको मिटिङप्रति आशा, अपेक्षा र चुनौती चिन्तित छन्, कसरी फेस गर्नुहुन्छ?
हामी
आशा के के जगाउनुहुन्छ?
काङ्ग्रेसलाई अधिवेशनमा लान्छौँ,
यो कन्फर्म हो, बुझे हुन्छ जनताले होइन?
जनता बुझे हुन्छ एकदम।
अब काङ्ग्रेस सभापति 2-3 महिनाभित्र नयाँ देखिन्छ होला।
नयाँ सभापति आउनुहुन्छ, हामी अधिवेशन गर्छौँ। हामी काङ्ग्रेसलाई यस्तो ठुलो पनि होइन, अलिकति परिष्कृत, अलिकति छरितो बनाउन चाहन्छौँ।
केन्द्रीय सदस्य भन्दा पनि यसो नमस्कार गर्न मन लाग्ने।
मान्छेलाई को अरे केन्द्रीय सदस्य भन्दा सभापतिले नचिन्ने, बैठकमा बसिया छ, सभापतिलाई सबै केन्द्रीय सदस्यको नाम भन्यो भने सभापति नै जान्नुहुन्न।
भनेपछि अरूले कति जान्ने भए होइन?
भेडीगोठ भन्थे पहिला, भेडीगोठ जस्तो नबनाउने, जम्बो भनौँ अझ।
त्यस्तो नगर्ने, त्यसलाई जम्बु नगराउने, यसलाई परिष्कृत गर्ने र योग्य मान्छेहरू त ल्याउनै पर्यो, युवाहरूलाई ल्याउनै पर्यो।
अब को होला योग्यहरू? अब 60 नआएका अथवा 50का, 40का, 30का
60 नआएका पनि होलान्, 50का पनि होलान्, तर एउटा व्यवस्था गरौँ नि त। जस्तै एउटा प्रस्तावै भयो यहाँ, तपाईँले भनिहाल्नुभयो, 40 वर्ष मुनिका 40% राखौँ न त, एउटा प्रस्ताव यो पनि हुनसक्छ। सबै पार्टीमा, यहाँ मात्रै होइन, सबै पार्टीको केन्द्रीय समितिमा र तलदेखि माथिसम्म वाडादेखि जेनजीहरू सबै त्यहीँ गइहाल्यो।
जेनजीहरूलाई यहीँ छिराउने
र सब जेनजीको एउटा महत्त्वपूर्ण पर्सेन्ट सबै पार्टीले चुनावमा पनि दिनुहोस्। जेनजी भनेको कुनै सङ्गठन छ र, कुनै समूह दर्ता छ र
त बालेन्द्र शाह हुनुहुन्छ काठमाडौँको मेयर,
उहाँ जेनजी हो?
उहाँको नेतृत्व उहाँले गरिरहनु भएको छ।
अब त्यो त नेतृत्व त कोही आइएनजिओ पनि गर्दैछ, एनजिओ पनि गर्दैछ।
सुदन गुरुङजी हुनुहुन्छ यत्रो मुलुकै हल्लाएर हिँडिरहनु भएको छ उहाँले।
नै त्यही त, अब भोलिन्टियर भनेर आउने, पानी खुवाउन भनेर आउने, अनि पछि चाहिँ मै नेता हुँ भन्ने, त्यस्तो कुराले हुँदैन। यसको यो सबभन्दा ठुलो दुर्भाग्य कहाँनिर हुँदैछ भने, हुनेवाला छ भने, यदि जेनजीको नाममा तपाईँले आफ्नो रोटी सबैले पकाउन थाल्नुभयो भने फेरि दुर्घटनामा जान सक्छ मुलुक।
तपाईँहरू के प्रतिवाद गर्नुहुन्छ? त्यो ल्याकत छ अब तपाईँहरूसँग?
जेनजी भने हामी नै त हो, हामी जेनजीका बाउ होलाौँ, जेनजीका दाई होलाौँ, जेनजी हामीसँगै छ। त्यो उमेर समूह होइन, हामीसँग नेवी सङ्घ छ, तरुण दल छ, महिला सङ्घ छ, त्यहाँ हाम्रा पार्टी सदस्य नै नै हाम्रा पार्टी
खै देखिएनन्, अहिलेसम्म देखिएका छैनन् त त्यहाँ। हिजो एउटा ओलीजीको अनेरा सोबीले चाहिँ गएर सुदन गुरुङ र बालेन्द्र शाह विरुद्ध मुद्दा दर्ता गर्यो, एउटा त्यहाँ अलिकता देखियो त्यहाँ।
नै नै सुन्नु न, नै सुन्नु न, नै सुन्नु न। त्यसैले अब यो मुद्दा मामिलावाला पनि होइन, एउटा कुरा यो पनि बुझ्नु जरुरी छ, यो एकदम मुद्दा मामिलावाला विषय पनि होइन, यो राजनीतिक विषय नै हो। यसलाई राजनीतिक रूपमै सम्बोधन गर्नुपर्छ, राजनीतिक रूपमै राज्यले सम्बोधन गर्नुपर्छ। जसलाई जहाँ क्षति भएको छ त्यसलाई त्यहीँ सम्बोधन गर्नुपर्छ र मान्छेलाई दुखित बनाउनु हुँदैन, म भिक्टिम भएँ भन्ने बनाउनु हुँदैन। र मेलमिलापै हो, बीपी कोइरालाले मेलमिलाप भन्नुभएको थियो र अहिले पनि मेलमिलाप गरेर
अब काङ्ग्रेस एउटा तपाईँलाई म लान खोजेँ, तपाईँकैबाट मुखार बिन्दुबाट आयो, बीपी कोइरालालाई मेलमिलाप भन्नुभएको थियो, बीपी कोइरालाले राज संस्था भन्नुभएको थियो, काङ्ग्रेस गणतन्त्रमा पुग्यो, निश्चित राजनीति सुरु भयो, निश्चितको राजनीतिमा काङ्ग्रेस पनि सहभागी भयो।
देशलाई लिएर जानुपर्छ।
के अब बीपीको लाइनमा काङ्ग्रेस फर्किन आँटेको छ? मलाई यो कुरा भन्दैन त,
नै बीपीको लाइनभन्दा काङ्ग्रेस बाहिर छँदै थिएन।
राज संस्था भन्नुहुन्थ्यो।
राज संस्था त एउटा परिस्थिति हो। बीपी काङ्ग्रेसको पहिला बुझ्नु पर्यो, काङ्ग्रेसको राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो। काङ्ग्रेसले
राष्ट्रियताभित्र, राष्ट्रिय काङ्ग्रेसको राष्ट्रियभित्र, राष्ट्रियताको परिभाषाभित्र बीपीले राज संस्था मेरो घाँटी जोडिएको भन्नुभएको थियो।
राष्ट्रियता, राज संस्था पनि एउटा सन्दर्भमा राज संस्था थियो, सुन्नु न,
र कतिपय के भन्छन् भने काङ्ग्रेसले राजा छोडेका कारण मुलुकी दुर्घटना पुगेको भन्नेहरू पनि छन्।
होइन, काङ्ग्रेसले राजा छोडेको कारणले यो मुलुक राज संस्था छोडेको कारणले यो मुलुक दुर्घटनामा पुग्यो कि राज संस्थाले काङ्ग्रेसलाई निषेध गरेको कारणले यो मुलुकमा राज संस्थाको अन्त्य भयो?
राज संस्था
त्यहाँ पनि छैन कुरा।
अब तपाईँहरू के भन्न लाग्यो, काङ्ग्रेसले संवैधानिक राज संस्थाको एजेन्डा बिउताउन लागेको हो कि होइन?
र हामीले त नै हामीले त नै नै हामीले नै सुन्नु न, हुँदै नै हुँदै होइन, हामी त खोपीमा भएको राजालाई, राणाले बन्दी बनाएर राखेको राजालाई हामीले निकालेर गद्दीमा दिएको।
अब मलाई यो कुरा भनिदिनु, अब यो कुरामा लाग्यो
त्यस पछाडि हामीलाई मार्दा थुन्दा जेल पठाउँदा पनि के भनेको भन्दा, ए मिलेर जाउँ है, नगर तिमी
गिरिजाबाबुले पनि बीपी किङसम्मको कुरा ल्याउनु पर्छ।
त्यहाँसम्मको कुरा गरेको। त्यति गर्दा पनि उनी मान्दैनन्।
अब के भनेपछि काङ्ग्रेसले राज संस्था छोडेको होइन, राज संस्थाले काङ्ग्रेसले छोडेको,
राजाले काङ्ग्रेस छोडेको, उसले चाहिँ डेमोक्रेटिक मूल्य र मान्यतालाई नमानेर बीपी कोइरालाले 17 सालमा थुनेको कुरालाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ? निर्वाचित सरकार, 7 सालको जनक्रान्ति गरेर आएको सरकार,
त्यसका बावजुद पनि बीपीले राजा भन्यो।
त्यसका बावजुद पनि राजा भनिरहेको, फेरि पनि इमर्जेन्सी लगाएर तपाईँको मिडिया बन्द गरेको होइन अस्ति आएर रोयल मेसेकर पछि पनि। अनि यो राजा
अब मलाई यति भन्नु, काङ्ग्रेस राज संस्था सहितको प्रजातन्त्रमा पुग्छ कि पुग्दैन?
राज संस्था सान्दर्भिक विषय हो र अहिलेको आवश्यकता राज संस्था हो कि यहाँको शिक्षा हो, स्वास्थ्य हो, सुशासन हो, गरिबीबाट उन्मुक्ति हो?
मियो भएन भन्नेहरू पनि छन् नि त।
यो त के हो र? तपाईँको आफ्नोप्रति भरोसा छैन, तपाईँलाई आफूप्रति भरोसा छैन। तपाईँ राष्ट्रपति हुनुहोस् न, तपाईँको छोरा राष्ट्रपति बनाउनुहोस् न, के हो र फेरि राज संस्था भनेको? अहिले भनिएको राज संस्था भनेको चाहिँ संवैधानिक होइन। संवैधानिक भनेको अहिलेकै राष्ट्रपति जस्तै होइन र। एक्टिभ राजाको कुरा गरेको हो र। एक्टिभ राजा बन्यो भने हामीले हेरिसक्यौँ। अनि संवैधानिक राजा भनेको त राष्ट्रपति जस्तै त भयो। अनि उसले के गर्छ? उसले कानुन पनि बनाउँदैन, उसले बजेट पनि ल्याउँदैन, अनि उसले गर्छ चाहिँ के?
त्यसैले के हो भने आफ्ना प्रतिको भरोसा नटुटौँ। यो देश हाम्रो, हामीले चुनावबाट हामी छानिने हो, हाम्रा छोराछोरी छानिने हो, हामीले छान्ने हो। भनेपछि नागरिक सत्ता हो त यो,
अब तपाईँलाई बालेन्द्र शाहहरूको हातमा मुलुक पुग्न, सुदन गुरुङहरूको हातमा मुलुक पुग्न
ठिकै छ त, होइन होइन, त्यो त भोटबाट आउनु पर्यो नि त। तपाईँलाई यो संविधानले तपाईँलाई राष्ट्रपति हुन रोकेको छ कहीँ? सक्नु पर्यो, एजेन्डा पस्किनु पर्यो, जनताले भोट दिनु पर्यो, प्रधानमन्त्री हुन रोकेको छ।
उहाँहरूप्रतिको धारणा चाहिँ के हो त तपाईँको?
व्यक्ति विशेषका प्रतिको के धारणा छैन, सबै नागरिकलाई हामीले सम्मान गर्नुपर्छ।
तर दल खोलेर आउनु पर्यो।
दल खोलेर आउनु पर्यो, चुनाव लडेर आउनु पर्यो, जनताबाट अनुमोदित भएर आउनु पर्यो, संविधान त आउनु पर्यो। बन्दुक देखाएर आउने हो भने त जङ्गबहादुर आएकै थियो, कहाँ चल्यो त जङ्गबहादुरको सत्ता?
प्रचण्ड पनि आउनु भएको थियो।
प्रचण्ड आउनु भएको थियो, कहाँ चल्यो त प्रचण्ड? र एउटा कुरा म भनिदिन्छु आज तपाईँलाई, यो ऋषि अष्टवक्रले भन्नुभएको छ, हिंसाले कहिले कहीँ कसैको भलो हुँदैन। प्रचण्ड पनि घर जल्यो, उहाँले कतिको घर जलाउनु भयो? र हामीले अहिले यहाँ एउटा कुरा फाइनल भनिदिन्छु म, हामीले खोजेको के हो भने दुनियाँमा सत्ता परिवर्तन दुईटा तरिकाले हुने गर्छ, एउटा टाउको काटेर, एउटा टाउको गनेर। जङ्गबहादुरहरू टाउको काटेर आए, प्रचण्डहरू टाउको काटेर आए, हिटलरहरू टाउकै काटेर आएका हुन्, टाउकै काटेर चलाए दुनियाँका निरङ्कुश सत्ताहरू। त्यो होइन, टाउको गनेर
काङ्ग्रेस टाउको गनेर सत्ता चलाउनुपर्छ भन्ने मान्छे
सत्ता चलाउनु पर्छ, टाउको सम्मतिमा सत्ता चलाउनु पर्छ भन्ने हो। त्यसैले के हो भने हिंसाले अहिले पनि यो जुन हिंसा छ मुलुकमा, यहाँबाट हामी निक्लिनै पर्छ।
प्रतिहिंसा ल्याउँछ नि त, फेरि हिंसा।
फेरि त्यसैले त्यहाँबाट निक्लिनै पर्छ। त्यसै बुद्ध सान्दर्भिक भएको होइन। आज के भएको छ देश वास्तवमा हेर्नुहोस्, यो जलेको चिज त हामी बनाउला केही छैन, तर अन्तर्राष्ट्रिय प्रतिष्ठा कहाँ पुग्यो हाम्रो? सबैले भिसा रोक्न थाले, अफगानिस्तान हुन थाले देश। यहाँ काङ्ग्रेसको मात्रै कुरा के गर्नुहुन्छ, बालेनको कुरा के गर्छ?
विदेशी हस्तक्षेप कति देख्नुहुन्छ तपाईँ?
विदेशी हस्तक्षेपको कुरा म भनिदिउँ तपाईँलाई, तिब्बत चाइनाले खाएको होइन, सिक्किम भारतले खाएको होइन, अस्ति हामी पनि सतलजसम्म पुगेको हो कि, हामी पनि सतलज पुगेको हो नि त। भनेपछि विदेशी हस्तक्षेप भनेको तपाईँको शक्ति सामर्थ्य कति छ त्यसमा भर।
हामी एक एक भएर अगाडि नबढ्ने भने जो पनि आउन सक्छ होइन,
हामी जो पनि आउँछ, जो पनि आउँछ। तपाईँ घरमा झगडा गरेपछि छिमेकीले हस्तक्षेप गर्छ, किन बन्न आउँछ?
किन हल्ला गरेको भन्ने त आउँछ नि त होइन।
त्यसैले के हो भने तपाईँले आफूलाई नै ठिक गर्नु पर्यो।
भनेको त्यसको सूत्र भनेको चाहिँ एकता, मेलमिलाप।
त्यसको सूत्र एकता हो, त्यसको सूत्र यही संविधान हो।
अब यो सरकारले त राजनीतिक दलसँग वार्ता त गरेको छ, चुनाव गर्छ भनेको छ,
अब त्यो नै यो उहाँले चुनाव कोसँग कसको बिचमा गराउनुहुन्छ? त्यसैले के हो भने अहिले यो सरकारलाई फेरि यो सरकारको बारेमा धेरै क्वेसन नगर्नुहोस्, धेरै अस्थिरता ल्याउनु हुँदैन। कमी कमजोरी सबैका छन्। यो सरकार पनि एकदम दुधले नुहाएको, अहिले भर्खरै कृष्ण विष्णु र अमृत छर्किहालेको जस्तो पनि होइन। यसका पनि हजार कमी कमजोरी छन्, हामी जस्तै मान्छे हुन् ती पनि। त्यसै यो अहिले भर्खरै यिनले पनि जादुको छडीले के के गरिहाल्ने भन्ने कुरो छैन। यो सरकारलाई सहयोग गर्नुपर्छ र यो सरकारले चुनाव गराउँछु भनेको छ, चुनाव समयलाई पुर्याउनु
चुनाव भएन भने के संसद पुनर्स्थापना 21 गते मानिलियो ल, चुनाव भएन वार्ता भन्छ
यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, भएन भन्ने लाइनमा जाने हुँदैन।
ल मानिलियो, कतिपयले संसद तुरुन्तै पुनर्स्थापना गर्नुपर्छ काङ्ग्रेसको लाइनमा पुग्छ पुग्दैन।
नै मान्नै हुँदैन, नै मान्नै हुँदैन, नै त्यो लाइनमा
संसद पुनर्स्थापनाको लाइनमा राजा ज्ञानेन्द्र राईसँगै लडेर गिरिजाप्रसादको नेतृत्वमा काङ्ग्रेसले संसद पुनर्स्थापना गराइ छाडेको थियो।
अहिले अहिलेको सन्दर्भ के होइन भने त्यो लाइनको बारेमा कुरै होइन।
काङ्ग्रेसको बिन्दुमा पुग्छै पुग्छ।
धेरै धेरै अल्मलिनु हुँदैन, धेरै कन्फ्युज हुनु हुँदैन।
अहिलेलाई चुनावै, अहिले अर्जुन दृष्टि फागुन 21 को चुनावै।
अर्जुन दृष्टि नै चाहिन्छ, अर्जुन दृष्टि चुनाव हो।
त्यसका लागि सुशीला कार्कीले दलहरूसँग वार्ता गर्नु पर्यो, सहमति जुटाउन सक्नु पर्यो।
यो दलहरूसँग वार्ता गर्नु पर्यो र उनलाई पनि सहयोग गर्नु पर्यो, सुशीला सहयोग गर्नु, दलहरूसँग गरेर अगाडि बढेर अबको मार्ग चाहिँ योभन्दा बाहिर जानुहुन्न।
दलले सुशीला कार्कीलाई सहयोग गर्ने, सुशीला कार्कीले दलहरूको समन्वयमा अगाडि बढ्ने। अबको मार्गचित्र यही हो। अब एउटा भन्नुहोस् अन्तिममा, तपाईँको काङ्ग्रेसको सभापति को?
काङ्ग्रेसको सभापति हेर्नुहोस्, यो कसैले तोकेर तोकिन्न, कसैले तोकेर तोकिन्न, नै त्यसरी तोक्दै तोकिन्न, त्यसरी तोक्दै तोकिँदैन।
भूमिका नमारी भनिदिनु। पूर्णबहादुर खड्का कार्यवाहक आउँदै हुनुहुन्छ, चाहिँ गगन थापा, शेखर कोइराला, प्रकाश मान, पहिला ती थिए, अब बुढाहरू नेताहरू त अब आउनु
एउटा कुरा मान्नु होला, काङ्ग्रेसमा जति कमी नै काङ्ग्रेसमा जति धेरै कमी कमजोरी भए पनि एउटा कुरा के बुझ्नुपर्छ भने यो डेमोक्रेटिक पार्टी हो र हामी डेमोक्रेटिक हिसाबले मै पनि निर्वाचन जितेर आएको हो।
उमेर चाहिँ भनिदिनु नि त, तपाईँको उमेरका आउँछन् कि तपाईँभन्दा माथिका आउँछन् कि तपाईँभन्दा मुनिका आउँछन् अब काङ्ग्रेस सभापति?
हेर्नुहोस्, एउटा यसो पनि नगर्नुहोस्, यसो पनि नगर्नुहोस्। काङ्ग्रेस युवाहरूको पार्टी हो, अहिले युवाहरूकै बाहुल्यता छ त्यहाँ र युवाहरू समयको माग हो। त्यसकारण बुढा निषेध पनि होइन यो।
र युवाहरूलाई निषेध पनि होइन। यो सबैलाई मिलाएर सबैलाई जोडेर लिएर हिँड्ने हो र वैधानिक विधि अन्तर्गत त्यहाँ भोट हुन्छ कि त्यहाँ भोट जित्यो भने के गर्नुहुन्छ? 60 वर्षको 80कोले जिते पनि भोट त मान्नु पर्यो त।
तर काङ्ग्रेसमा सन्निकट नेतृत्व परिवर्तन चाहिँ हुँदैछ, त्यो चाहिँ जनताले बुझ्नु होइन।
त्यो चाहिँ क्लियर छ, क्लियर छ, क्लियर छ।
यो कार्यक्रम मार्फत तपाईँ मार्फत
हामी नेतृत्व परिवर्तन गर्दैछौँ, सङ्गठनलाई छरितो बनाउँदैछौँ, सानो बनाउँदैछौँ र यसको लागि सशक्त बनाउँदैछौँ र ऊर्जामय बनाउँदैछौँ, युवा फ्रेन्डली बनाउँदैछौँ र यसलाई अझ प्रविधि मैत्री बनाउँदैछौँ।
सभापति को हुन्छ थाहा छैन, तर धेरै जेनजी प्रतिनिधित्वहरू चाहिँ काङ्ग्रेसमा अब केन्द्रीय समितिमा देखिन्छ होइन।
धेरै धेरै आउँछन् र सभापति निर्वाचन प्रक्रियाबाट आउँछ,
जो जित्छ त्यसले आउँछ होइन।
जो जो जित्छ त्यो आउँछ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।